बाँसुरी रहेको थियो रत्न विकको, जसलाई चाहिँ श्यामश्वेत रसाइलीले चाहिँ अडियो मिक्सिङ गर्नुभएको थियो भने रेकर्डिङ चाहिँ प्रिज्म स्टुडियोमा भएको थियो र जसको चाहिँ अडियो र भिडियो चाहिँ बजार प्रवर्धन गरेको छ भाका नेपालले भने। जुन तपाईँले हेरिराख्नु भएको भिडियो छ, तपाईँले जुन युट्युबमा हेर्नुभएको भिडियो छ, त्यसको चाहिँ प्रकाश सपुतले आफैले निर्देशन गरेका थिए भने सहनिर्देशनमा चाहिँ उनलाई साथ दिएका थिए प्रकाश सपुतकै आफ्नै भाइ, माइला भाइ देवेन्द्र बब्लुले चाहिँ उनलाई साथ दिएका थिए, सहायक निर्देशनमा चाहिँ साथ दिएका थिए। त्यस्तै गरी तपाईँले चाहिँ उक्त भिडियोमा चाहिँ प्रकाश सपुत, अन्जिला अधिकारी र दिप्लव विक र कर्बिन गैरे लगायतका अन्य कलाकारहरू देख्न सक्नुहुन्छ भने त्यसलाई चाहिँ मनमोहक किसिमले खिचेका थिए। करणले त्यसलाई चाहिँ सिनेमाटोग्राफरमा चाहिँ राम्रो किसिमले खिचेका थिए भने क्यामेरामा चाहिँ असिस्ट गरेका थिए अमर महरा र प्रिन्स होमागाईले। त्यस्तै गरी एडिट र कलरको काम चाहिँ प्रवीण भट्टले गरेका थिए र उनलाई चाहिँ थुप्रै महानुभावहरूले पनि साथ दिएका थिए र यो कन्सेप्ट चाहिँ प्रकाश सपुतको आफ्नै हो यो भिडियोको। र यसबारे चाहिँ म तपाईँलाई जानकारी दिन गइराखेको छु। र भिडियो सार्वजनिक भएको एक हप्तामा चाहिँ 56,24,721 जनाले चाहिँ यो भिडियो तयार गर्दासम्म उक्त गीतको भिडियो हेरेका छन् भने जसमा चाहिँ 2,29,000 लाइक्स रहेका छन् र करिब 20,000 कमेन्ट रहेको छ उक्त गीतमा। र उक्त गीतलाई चाहिँ अञ्जली अधिकारीको कारणले चाहिँ उनको एक्सप्रेसनको कारणले चाहिँ राम्रो मन पराइएको छ भनेर पनि विभिन्न समीक्षकहरूले बताइराखेका छन्। र एउटा रमाइलो कुरो के छ भने उक्त गीतमा चाहिँ प्रकाश सपुतले आफ्नो बुवा, आमा, भाइ लगायत आफ्ना परिवारका सबै सदस्यहरूलाई अभिनय गराएका छन् र तपाईँले देख्नुहुन्छ उनको दुईटै भाइलाई चाहिँ उक्त गीतमा चाहिँ अभिनय गराएका छन् भने बुवा आमालाई पनि तपाईँले उक्त गीतमा देख्न सक्नुहुन्छ। र यो गीतलाई चाहिँ प्रकाश सपुतले करिब एक वर्ष लगाएर तयार पारेका हुन्। एक वर्षको अथक मेहनतपछि बोल माया दुईलाई लिङ्क गर्दा चाहिँ यो गीत तयार पारेका हुन्। उनले चाहिँ अघिको बोलमायाको कथालाई र त्यस पछाडि आउने कथामा चाहिँ के के हुन्छ भनेर चाहिँ उनले त्यो गीतलाई चाहिँ लिङ्क गरेका छन्। यो गीतमा गलबन्दीमा तपाईँले चाहिँ यो गीतमा चाहिँ अगाडि के के भएको थियो भनेर पनि उनले फ्ल्यासब्याकमा देखाएका छन् भने अब के हुन सक्छ भनेर पनि उनले चाहिँ यस गीतलाई चाहिँ लिङ्क गराएका छन्। यो पनि एउटा राम्रो तथा रमाइलो पक्ष रहेको छ भने उनले चाहिँ सिम्पल धेरै बाजाहरूको प्रयोग गरेका छैनन् यो गीतमा र मादल, बाँसुरी लगायतका दुई चारवटा बाजाले पनि धेरै राम्रो चाहिँ सिर्जना प्रस्तुत गरेका छन् प्रकाश सपुतले। र उनले चाहिँ थोरै लगानीमा अथवा थोरै बाजाहरूको प्रयोग गरेर पनि राम्रो सिर्जना गर्न सकिन्छ लोकगीत सङ्गीतमा भनेर चाहिँ उनले एउटा उदाहरण पनि दिएका छन् यसलाई। र साधारण शब्दहरूको प्रयोग गरेका छन् यसमा, धेरै गहिरो र बुझ्ने अप्ठ्यारो लाग्ने अथवा दुईटा अर्थ लाग्ने शब्दहरू केही पनि छैनन्, अश्लील शब्दहरू पनि झल्काएका छैनन्। हाम्रै गाउँघर परिवेशमा बोल्ने तिनै बोलीचालीका भाषाहरूलाई प्रयोग गरेका छन्। र यो गीतको चाहिँ अर्को एउटा रमाइलो पक्ष भन्नुपर्दा उनले गीत सँगसँगै नाटकीय रूपान्तरणहरू पनि, नाटकीय बीचमा चाहिँ विभिन्न संवादहरू पनि प्रयोग गरेका कारणले यो गीत चाहिँ त्यत्तिकै लोकप्रिय रहेको छ। र अबको केही दिनमा चाहिँ यसले करोड नाग्छ यसको भ्यू भनेर पनि हामीले अनुमान सहजै लगाउन सक्छौँ। र यसको लाइकहरू पनि करिब 20,000 र यसको लाइक पनि 2,29,000 लाइक्स रहेको छ भने यसमा चाहिँ 20,000 कमेन्ट रहेको छ। यो कमेन्ट चाहिँ प्रकाश सपुतले महिना दिन लगाएर पढ्छन् पक्कै पनि। र थुप्रै थुप्रै कमेन्ट्सहरू आएका छन् र कमेन्ट्सबारे भन्नुपर्दा चाहिँ धेरैले शुभकामना दिएका छन् र साह्रै राम्रो, धेरै हेरियो यो गीत, अञ्जलीको लजालुपन आहा भनेर पनि कमेन्ट गरेका छन् थुप्रैले। अनि एउटा रमाइलो दृश्य थियो, पादिस कि क्या हो, हल्का ग्यास्ट्रिक, उता जा मुर्दार जस्ता पनि, जसलाई चाहिँ उनले रमाइलो पाराले चाहिँ देखाएका छन् यस गीतमा र सबैले राम्रो प्रतिक्रिया दिएका छन्। अति उत्कृष्ट मौलिक गीत जस्तो खालको लोकगीतलाई पनि इज्जत गर्न सक्ने प्रकाश सपुत दाईलाई हार्दिक सम्मान छ। अब खान्छ यो गीतले पनि सुरुदेखि अन्तिमसम्म आँखा नझिम्का हेरे मैले त हजुरले नि भनेर चाहिँ थुप्रैले कमेन्ट गरेका छन् र प्रकाश सपुतलाई चाहिँ सबैले मन पराएका छन्। र प्रकाश सपुत चाहिँ 2066-67 सालतिर चाहिँ धौलागिरी एफएममा चाहिँ कार्यक्रम चलाउँदा रहेछन् र आवाज र शब्द खुब मिठो लाग्थ्यो प्रकाशजीको भनेर पनि थुप्रैले कमेन्ट गरेका छन्। उहाँ एकजना राम्रो रेडियोकर्मी पनि हुनुहुन्छ प्रकाश सपुत र एकजना राम्रो सर्जक पनि हुनुहुन्छ। र थुप्रैले चाहिँ छिट्टै करोड क्लबमा पुगेको हेर्ने चाहने को को हुनुहुन्छ भनेर पनि कमेन्ट आइराखेको छ। त्यस्तै गरी तिनै गाउँघर मेलापाता उकाली ओह्राली भन्ज्याङ चौतारी वनपाखाको सम्झना आउने गीत भनेर पनि थुप्रैले कमेन्ट गर्नुभएको छ। र यो गीत चाहिँ अबको केही दिनभित्रै करोडभन्दा माथि भ्युज नाग्ने सहजै अनुमान गर्न सक्छौँ र यो गीतले चाहिँ अञ्जली अधिकारीलाई चाहिँ अझ माथि पुर्याउनेछ र उनलाई चाहिँ जुन प्रेम गीत 3 को भावी नायिकाको रूपमा चाहिँ अनुमान गरिएको छ, उनी जस चाहिँ प्रदीप खड्कासँग चाहिँ प्रदीप खड्काको नायिका भएर चाहिँ फिल्म खेल्दैछिन् भनेर पनि अनुमान गरिएको छ। त्यो अनुमानलाई चाहिँ उनको यो लजालुपन र यो गीतको सफलताले चाहिँ केही हदसम्म भए पनि सघाउ पुर्याउनेछ भनेर पनि थुप्रैले विश्लेषण गरेका छन्। तपाईँ हेर्दै हुनुहुन्छ हाइवे नेपाल। हाइवे नेपालमा आज मैले तपाईँलाई प्रकाश सपुतको गलबन्दी शीर्षकको गीतको बारेमा केही जानकारी दिएँ। तपाईँ यस्तै जानकारीहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी अझै तपाईँलाई विशेष विशेष जानकारी दिनेछौँ। हेर्दै रहनुहोला हाइवे नेपाल।